खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ढुकढुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
हास्य कलाकार सीताराम कटेल 34 वर्ष पुगेका छन्। विक्रम सम्वत 2040 सालमा सोलुखुम्बु जिल्लाको नेचा बेतघारी गाविसको वडा नम्बर 7 मा आजकै दिन जन्मिएका सीतारामको कलाकारिताको नाम धुर्मुस हो। 2065 साल मङ्सिर 14 गते कलाकार कुञ्जना घिमिरे सुन्तलीसँग विवाह गरेका उनी अहिले कलाकारिता भन्दा पनि सामाजिक काममा सक्रिय छन्। हास्य टेलिफिल्म मेरी बासैबाट चर्चित बनेका धुर्मुस र सुन्तली वैशाख 12 गते गएको भूकम्पले ढलेका बस्ती निर्माणपछि जनजनको मनमा बस्न सफल भएका छन्। उनीहरू यति बेला सिन्धुपाल्चोकको गिरानचौर बस्ती निर्माणमा व्यस्त छन्। दशैंसम्ममा बस्ती निर्माण गरिसक्ने उनीहरूको योजना छ। बस्ती हस्तान्तरण भने दशैंपछि गर्ने धुर्मुसले बताएका छन्। बस्ती निर्माणमा खटिएका धुर्मुस जन्मदिनमा चाहिँ के गर्दैछन् त? आज एक दिन छुट्टी मिलाएर घरमा आएको छु, उनले भनेका छन्। बुढी हजुरआमा घरमा हुनुहुन्छ, त्यसैले उहाँलाई भेट्न घरमा आएको हुँ। वर्षभरि काम गरियो, एक दिन त घरलाई पनि समय दिउन।
जब यो देशलाई चोट लाग्छ नि, एउटा सच्चा नेपालीको यहाँ दुख्छ यहाँ।
जो जसमाथि शङ्का लाग्छ उठाउनुहोस्, नसके उडाउनुहोस्।
नेपाली कथानक चलचित्र मेन्टल यही असोज 14बाट देशभर एकसाथ प्रदर्शनमा आउँदैछ।
हाम्रो बसमा हुन्थ्यो भने स्पोर्टमै ठोकेर उडाइदिन्थ्यो।
चलचित्र प्रदर्शनको मिति नजिकै आउँदै गर्दा कलाकार फिल्मको प्रचार प्रसारमा लागेका छन्। यो मितिमै अर्को चलचित्र सत्यदीप पनि लाग्दैछ, तर विषयवस्तु र कलाकार फरक भएकाले खासै फरक नपर्ने निर्माण पक्षको भनाइरहेको छ। देशभित्र उच्च शिक्षा हासिल गरेर पनि केही गर्ने वातावरण नहुँदाको पीडा एवं शिक्षित बेरोजगार युवाहरूले काम नपाउँदा कसरी पागल हुन पुग्छन् जस्तो गहन विषय चलचित्रमा उल्लेख गरिएको छ। सुधन धिताल, हरि छेत्री, केहर सिंह भण्डारी, बसन्त वर्माको संयुक्त निर्माण रहेको चलचित्रमा प्रथम खड्का र पूजा भट्टको मुख्य भूमिका रहेको छ। चलचित्र सरोज पौडेलले निर्देशन गरेका हुन्। चलचित्रका विषयमा नायक प्रथम खड्का र नायिका पूजा भट्ट।
पागलको भूमिका छ, मेन्टल है, पढेको पागलको केटाको कथा हो। त्यसमा म पागलको भूमिका गरेको छु होइन। स्विच एन्ड स्विच अफ छ क्यारेक्टर, चेन्जेस छ रोल। बाँकी त ठिकै छ भनौँ, राम्रै बनेको छ फिल्म। हेरौँ कतिको आउँछ रेस्पोन्स।
मेरो चाहिँ एउटा कलेज बब्ली गर्ल र पछि टर्न इन्टु इन्सपेक्टर। सो मेरो पनि त्यो दुईवटा क्यारेक्टर छ, एउटा चाहिँ कलेज गर्ल छ भने चाहिँ पछि चाहिँ त्यो केटी चाहिँ इन्सपेक्टर हुन्छ। डर त अब अलिकति हुन्छ नै, किनकि फर्स्ट मुभी कस्तो रेस्पोन्स पाइन्छ, मुभी कस्तो चल्छ, अलिकति भित्र डर त हुन्छ। तर आशा छ मन पराउनु हुनेछ, किनभने जुन स्टोरी कन्सेप्ट छ त्यो राम्रो छ। अहिलेको जुन सिचुएसन छ त्यसलाई चाहिँ एकदमै फोकस गरेर बनाइएको छ। मेन्टल नर्मली मान्छेले सुन्दाखेरि चाहिँ मेबी लभमा मेन्टल भन्ने कुरा पनि मान्छेले सोच्न सक्छन्, but it's not like that. यो चाहिँ अहिलेको सिचुएसन जुन सिचुएसनल कन्डिसन छ हाम्रो कन्ट्रीको पोलिटिकल सिचुएसन, त्यो कुरालाई पनि उजागर गरेको छ यो मुभीले, राम्ररी प्रस्तुत गरेको छ। सो I think सबैले मन पराउनु हुनेछ, एकचोटि हलमा गएर हेरेपछि थाहा हुन्छ।
त्यही हो सर, अब सिनेमा आउँदैछ असोज 14 गते होइन, हेर्नु होला सबैले। त्यही भयो। अस्ति मेरो साथीले सबैले होइन, मेरो साथीले त्यही भन्दै थियो, सबैले त्यही भन्छ नेपाली फिल्म हेर्नु हेर्नु भन्छन् होइन, सबैले त्यही भन्छन्।
त्यही भन्न चाहन्छु।
त्यो होइन, राम्रो फिल्म हेर्नुहोस् होइन, नेपाली फिल्म के नेपाली नेपाली फिल्म हेर्नुपर्छ। म त मेरो साथीहरूलाई पनि भन्छु, इन्डियन साथीहरूलाई पनि भन्छु फिल्म हेरेर भने नेपाली युट्युबमा गयो भने। तर अहिले हलमा आउँदैछ असोज 14 गते, हेरिदिनु होला, माया गरिदिनु होला। त्यही त हो भन्ने, अरू के भन्ने।
मेरो पनि त्यही भन्नु छ, अब 14मा रिलिज भइरहेको छ यही असोज 14मा, प्लिज हलसम्म गएर हेरिदिनु होला मुभी। इन्फर्मेटिभ टाइपको पनि छ, मतलब यसमा कस्तो इन्टरटेनिङ पनि छ, इन्फर्मेटिभ पनि छ।
कमेन्ट छ।
सो आशा छ तपाईँहरूलाई एकदमै मन पर्नेछ। प्लिज गएर हेरिदिनु होला। नेपाली मुभीहरू पनि अहिले राम्रो बनिरहेको छ। Do support Nepali movies, please watch our movies.